हामी चाहिँ आज चाहिँ यो नाइट बजार होइन, नाइट बजार हेर्ने भनेर चाहिँ हामी तिन बाउ छोरा अनि दुईटी दिदीहरू भएर हामी आएका छौँ।
हो।
यो हामी तल बिओसीसम्म आउने भनेर आएको, तर चाहिँ त्यहाँ नभएर हामी चाहिँ टाउनमै जाऊँ न त भनेर सबै आएका छौँ। यहाँ यता बा हुनुहुन्छ, उता बा, उता दिदी, जमुना आन्टी। अहिले हामी राजभवनको ठ्याक्कै तलको पेट्रोल पम्पसित छौँ। अब यहाँदेखि हामी
यो
नाइट बजार जाँदैछौँ होइन,
राजभवनको पेट्रोल पम्प।
राजभवनको। यो चाहिँ राजभवनको पेट्रोल Pump.
Petrol pump.
ल हाम्रो जमुना आन्टी र हाम्रो दिदी भएर पनि हामी हिँडिरहेको छौँ। उहाँ पनि हुनुहुन्छ है भिडियोमा, बुवा अनि अर्को बुवा है।
हेलो, हाई बाबु।
कस्तो लागिरह, रमाइलो भइरह?
ठिकै, एकदम ब्युटिफुल।
ब्युटिफुल। ल
र पनि हामी आज हाम्रो कलोनीको सबैलाई उपुलो है, सबैलाई समेत गरेर हिँडेनौँ। हाम्रो घर परिवार मात्रै यसो घुमेर आऊँ न त,
एक्कासी खाना पचाउन हिँडेको टोली हो।
खाना खाएपछि एकछिन खाना डाइजेस्ट गरौँ भनेको यसो चाहिँ दिउँसो निक्ल्यौँ भनेको त लखरे लखरे टाउन साउन आइयो। हामी घर परिवार यसो निस्केका छौँ।
अब टिसिबी गेट पुग्न लाग्यो।
होइन, बहुत छ टिसिबी गेट पुग्नलाई।
भाइ, अब पुग्न लाग्यो
यो चाहिँ कोहिमा सिटीको नाइट भ्यू।
यहाँको।
हामी चाहिँ ऊ त्यो चर्च सिनबाट आएको है, ऊ त्यो चर्च देखिन्छ यो, यसको ठ्याक्कै यतापट्टिबाट यो सिनबाट हामी आएको यहाँबाट। अनि हामीबाट यताबाट चाहिँ
हेलो,
दिदी र आन्टीहरू रन्केर हिँड्नु भएको, हामी चाहिँ भिडियो बनाउँदै हिँड्नाले अलि ढिलो ढिलो भइरह।
अनि बत्ती छैन, फेरि बत्तीले समस्या पनि गर्न सक्छ।
तर नाइटको समय हो।
हामी कहाँ आयो रे अहिले?
हामी मेजर स्कुलको सामान्य ब्रिज मुनि आयौँ।
हामी यो ब्रिज मुनिबाट जान्छौँ, ब्रिज माथि चढ्दैनौँ है।
मुनि भएर जान्छौँ। हिजो चढेका थियौँ हामी, तर हिजो हामीले भिडियो बनाएनौँ।
हिजो चाहिँ हामी यो ब्रिजबाट चढेको, अँधेरो छ केही देखिन्न।
हस्पिटल कलोनी
अलिअलि यता यता यता। यहाँबाट चाहिँ हामी यो नागाल्यान्ड हस्पिटल हामी बिहान गएर आएको।
यहाँबाट जाने हस्पिटल, अरू अहिले यता जाने फेरि
आज हामी यतापट्टिबाट आएका थियौँ, नागा हस्पिटल, सिभिल हस्पिटल गएर आएका थियौँ।
टिसिबी गेट,
र अहिले हामी चाहिँ अब
टिसिबी गेट।
सिमेट्री हुँदै टिसिबी गेट पुग्नलाई
ल अब अघि चाहिँ हामीले अँधेरो भएको हुनाले भिडियो चाहिँ उहीँ गएर उज्यालो आएपछि गराउनेछौँ। ल ल।
चलो।
ल हामी चाहिँ यो टिसिबी गेट टाउनतिर लाग्यो। अब यहाँबाट चाहिँ अब नाइट बजार सुरु हुने माहौल जस्तो देखिन्छ। ल बाले दुई चार शब्द भन्नुहुन्छ। ल
होइन, त्यस्तो भन्नु त केही पनि छैन।
अब होइन, अहिले टाउनमा आइयो, टिसिबी पार भएर अब हाम्रो नाइट बजारको सुरु भयो है।
सुरु भयो। ल भिडभाड साह्रै छ। अब यहाँदेखि सायद होइन नाइट बजार एरिया सुरु
अब यो के हो भने जस्तै हाम्रो रमाइलो हुन्छ,
देखेछ देखेछ।
ल।
जस्तो रमाइलो हुन्छ त्यस्तै चाहिँ यहाँ हर्नबिल फेस्टिभल भन्छ र चाहिँ क्रिसमस हुन्छ, त्यस्तै चाहिँ यहाँ पनि त्यस्तै रमाइलो हुन्छ। अब लाइटको कार्यक्रम गर्दाखेरि जस्तै हामीले नेपालमा चाहिँ तिहारमा लगाउँछौँ, त्यही माध्यम यहाँ चाहिँ लगाउँछन्।
यो टाउनको सबभन्दा ठुलो ओकिन हस्पिटलको कोखामा आएका छौँ।
अब चाहिँ
ओकिन हस्पिटलको पार भएपछि हामी नाइट बजारको माल सुरु हुँदैछ। यो हेर्नु, यो हाम्रो यो कोहिमा
अब यसलाई भन्छ हाम्रो ओकिन हस्पिटल भन्छ है यसलाई।
ओकिल हस्पिटल, ओकिन ए, यो चाहिँ माथिको ओकिन हस्पिटलको ठ्याक्कै हामी अगाडि रहेका छौँ।
ओकिन हस्पिटल। र यसमा चाहिँ सबै यो हुन प्राइभेट हो,
यहाँबाट
सबै चाहिँ बिमारीहरूलाई विचार गर्ने र अपरेसन सम्बन्धमा पनि सबै सक्सेस हुने ठाउँ हो।
प्राइभेट हस्पिटल।
र अब यहाँदेखि हामी लाग्दैछौँ। अब पहिलाको यहाँ चाहिँ के थियो भने एसेम्ब्ली हल थियो यो, जुन झिलिमिली भएको ब्रिजदेखि उतापट्टि। र अहिले चाहिँ यो एसेम्ब्ली हल कहाँ गयो त भन्दाखेरि न्यु सेक्रेटरी पार गरेर चाहिँ छेजेमा कलोनीमा चाहिँ यतापट्टिको चाहिँ होल गएको छ। अहिले यहाँ अरू विभिन्न प्रकारका अफिसहरू गर्छ। यी अब नाइट बजारका सब्जीहरू पनि यहाँ तल छन्,
नाइट बजार सुरु भयो भनेपछि
यहाँ फिसहरू
अब यहाँबाट सुरु भयो।
अनेक प्रकारका कार्यक्रम यहाँ लोकल समाजले पनि गरेको छ, अनलोकलले पनि गरेको छ है। र पनि अझै नाइट बजारको चाहिँ सुरुवात त भयो, तर त्यति राम्रो फेसिलिटी भइसकेको छैन।
अझ सुरु भयो होइन?
यतापट्टि पुलिस, यहाँ पुलिस
यो
ट्राफिक पुलिसको चाहिँ स्टेसन जस्तो सानो नाइट बजारको लागि माध्यम गरेको। अब यी है, अब नाइट बजार एकदम मेन सुरु हुँदैछ है त।
मेन
त्यही भएर हामी नाइट बजार जान्छौँ भन्दै आएका थियौँ। त्यो चाहिँ
नाइट बजारमा अहिलेसम्म चाहिँ रहन्छ कि
होइन भन्नाले यो सुरुवात हुँदैछ बल्ल, हिजो र आजमा सुरु भएको छ। र पनि त्यति चाहिँ चहल पहल भइसकेको छैन।
चहल पहल हुन्छ।
हुन त एकदम अब 10 गतेसम्मलाई छ यहाँ। र पनि यो फर्स्ट फर्स्ट हुँदाखेरि आज र हिजो र आज मात्रै चाहिँ स्वयं उपस्थित भइसकेको छैन। उपल्लो तल्लाहरू सामान छन् कि। अब यो उपल्लो जुन मेन गेट हिजो हामी गएको थियौँ, हिजो हामीले भिडियो बनाएनौँ। अब यसमा कहाँ जान्छ भन्दाखेरि State Bank of India main गराजमा पनि गइन्छ। हाम्रो चाहिँ नेपालमा भन्छ सिडिओ कार्यालय, यहाँ भन्छ डिसी अफिस, ऊ पनि भन्छ, बजार पनि भन्छ, लोकल ग्राउन्ड पनि भन्छ है त्यहाँ। तर ग्राउन्डसम्म त अझै हामी पुगेका छैनौँ। अब हामी जानेछौँ एनएसटी भन्छ। एनएसटी भनेको state transport,
Nagaland state transport.
Transport त्यसलाई भन्छ। त्यस ठाउँमा जाँदैछौँ। र बजारहरू एभाइलेबल चलिरहेको छ र पनि अझै बिजी र चाहिँ एकदम हाइवेमा गएको छैन। हामी सेकेन्ड दिनमा आएको हुँदाखेरि तर पनि यतिको सेकेन्ड दिनमा यतिको पाउनु पनि राम्रै भाग्य कुरा हो।
पछि छिर्न सकिन्न।
हो एकदम।
भिड भएर है।
अहिले त नयाँ नयाँ भर्खर हिजो त खुलेछ।
यतापट्टि यतापट्टि
कोहिमाको फर्स्ट हाट बजार।
अब यहाँ पुरा खाली छ। 5-7 8 त यहाँ चाहिँ घुस्न पाइँदैन, यतै टोलमा बस्ने हो।
यो चाहिँ बुटवलमा फुड फेस्टिभल भनेर लाग्छ जनवरी 1 देखि जनवरी 5 सम्म, बस पार्कको ठ्याक्कै पछाडिको गल्लीमा के सेम त्यस्तै रहेछ।
ए अच्छा, अच्छा अच्छा अच्छा, ए हो है। ल अब यतापट्टि बल्ल डबल हुने अझै हाम्रो के भन्छ हाम्रो नेपालमा चाहिँ।
बुङ्गुर न के भन्छ है?
पर्क।
होइन, यहाँ त पक भन्ने भयो।
बँदेल।
ए बँदल, यस बँदलको मासु पाइने अथवा चाहिँ सुँगुरको मासु पाइने यो एरियामा। अब पोलेको खाने हो कि पकाएको खाने हो कि, अनि त्यो जुन भुँडीभित्र चाहिँ नारीभित्र चाहिँ आन्द्राभित्र चाहिँ त्यो भरेको हुन्छ नि, त्यस्तो खाने हो कि, अब त्यस्तो चाहिँ यहाँ चाहिँ हुन्छ।
पकाएको खाने हो
अनि त्यो हुँदाखेरि आफ्नो इच्छा भोजन, के खानु चाहना छ होइन, गुलिया भुजिया।
इच्छा भोजन
यहाँ सुन्ने मारिआएको छ नि, बामा पनि खान्छन्, यता यता सबै रहेछ नि भन्ने।
यो फेरि तुम्बा खाने ठाउँ रहेछ।
यी हाम्रो घर के नि आवाईहरू भन्ने।
यहाँको हामी त ल आन्टी के बताइदिनु न बजारको बारेमा ल।
अब टाउन लाग्छ राख्छमा आउनु लाग्यो।
हजुर,
कोहिमाको एनएसटी बस्दिनु।
एनएसटी बस लाग्ने ठाउँ।
यहाँबाट है।
पासपोर्ट गाडी माथिको बिल्डिङ।
ए
यो एनएसटी घर हो।
यही होइन, हामी चाहिँ उता उहाँ जान पर्यो नि, यहाँ आएर गाडी चढ्ने हो।
यहाँबाट पनि जान सकिन्छ आधा रास्ता।
कहाँ जानु पऱ्यो भन नि? हर्नबिल फेस्टिभल
हर्नबिल नै के उहाँ डिमापुर।
डिमापुरलाई त ट्याक्सीले उहाँ पुऱ्याउने हो।
नेपाल जानु पर्यो डिमापुर।
ए
होइन, डिमापुर के उहाँ जुन हामी आएर अस्ति ओर्लेर
ए ए
एसपिटी।
आइएसबिटी
ए उहाँ पार्क भएको घर है गाडी त, त्यहाँबाट ट्याक्सी।
यो पहिला यहाँ थियो है, उहाँ सारेर उहाँ पठायो। ल अब यिनी नाइट बजार है। लगभग लगभग जति अघि सर्यो त्यति रमाइलो यात्रा हुँदैछ, रमाइलो महसुस हुँदैछ।
भिडभाड हुँदैछ। अब बल्ल हामी वहीँ छेउछेउबाट हिँडेको थियौँ, अहिले बाटोको बिचबाट हिँडिरहेका छौँ। यहाँ चाहिँ एकले अर्कालाई ख्याल गरेर हिँड्नुपर्ने हुन्छ, नै भने चाहिँ
एकदम एकदम एकदम। ल
म छुटेँ भने, यदि छुटेँ भने म यहाँ आएर बस्छु है।
क्यामेराम्यान त छुट्न भएन के र है।
होइन, त्यही पनि भिडभाडमा सबैले जाने, म छुटेँ भने यहाँ आएर बस्छु, कृपया मलाई लगेर जानु होला।
के रहेछ यतापट्टि गाना के रहेछ हेरौँ न।
त्यो
हामी जान सकिन्छ।
फेरि सुरु हुन्छ कि टिकटक बनाउने हो कि? यहाँ चाहिँ टिकटक बनाउनको लागि ट्रेन्ड भिडियो जस्तो छ, राखेर जसले भिडियो बनाउन चाहन्छ त्यसको लागि फ्री सर्भिस जस्तो रहेछ। यस्तो यो टिकटक बनाउने ट्रेन्ड रहेछ। यो चाहिँ नेपालमा पहिले चलिसकेको। यता फेरि
राइट
लक्की ड्र रहेछ, घुमाउँदा आयो जसलाई पर्यो त्यसलाई। खै टोलीहरू कता गयो?
कहाँबाट खोज्ने यो?
ए आइसक्यो, हामी टोली छुटिसकेको थियौँ।
हामी त च्याक्का च्याक्कै गर्नु लागेको मान्छे।
खै त अङ्कल, खै त अङ्कल? ए त्यहाँ नाचेको हेर्न थाल्यौँ कि हामीले फेरि।
यो चाहिँ यता स्टलहरू छन्।
यो एनएसटी बजार हो, नाइट बजारको माध्यमबाट खोलिराखेको छ।
यो एनएसटी चाहिँ बस पार्क रहेछ। यहाँ चाहिँ यो मार्केटमा चाहिँ दिउँसभरि चाहिँ गाडी चढ्ने, अहिले चाहिँ पुरै बन्द बनाएर अत्याधिक भिडभाड रहेछ। यो चाहिँ कोहिमाको नाइट बजार हो। डिसेम्बर 1देखि डिसेम्बर 10सम्म लाग्दो रहेछ। हाम्रो दिदी बा अनि
न्यु एनएसटी
एनएसटी है, यो न्यू एनएसटी रहेको छ। यहाँ चाहिँ डिसेम्बरमा क्रिसमसको अवसरमा
5 मिनट
यहाँ चाहिँ ब्रान्डहरू अगाडि यो चाहिँ कुन आइटम रहेको छ।
यसको
जुत्ता सेल हुने नि।
नाइट बजारको अब हामी
यो कोहिमाको मेन टाउन
मेन टाउन, कोहिमाको मेन टाउनमा चाहिँ
यो यहाँ
एकदम फेमस हाम्रो गोरुका आएर खाना खानु।
यता चाहिँ खानके आइटम छ, यता चाहिँ खेलौना हेर्न सक्नुहुनेछ।
हामी यसरी बजार भ्रमण गर्दै बजार मेन टाउनको बजारमा आइयो है।
गर्दै आइयो हामी।
पुरानो एनएसटीमा पुग्यो।
अब सक्यो कि अझै छ? अझै रहेछ। यहाँ चाहिँ मेन चाहिँ यहाँ कल्चरल
नाइट बजार बल्ल टाउनमा लागेको रहेछ है।
क्रिसमसको तयारी त रहेछ।
यो पुरानो एनएसटी यहाँ कोहिमाको पुरानो एनएसटी।
एनएसटी
अब यहाँ नाइट बजार यस्तो सुरु भएछ।
सुरु भयो
अहिले नाइट बजार सुरु।
नाइट बजार।
यहाँ भयो सायद कोहिमाको लास्ट भइसक्यो। अब हामी जाँदैछौँ टाउनको लास्टमा जाँदैछौँ। त्यहाँबाट घुरेर अब फेरि यहाँ
हामी यतिबाट जाउँ, हामी यतिबाट
अब फेरि हामी फर्किँदैछौँ वहाँबाट। यो टाउनको
माटो मात्र साइड पनि घुमाइदियो बाबु।
साइडबाट।
लास्ट हुँदैछ।
लास्ट खासै त हुने त होइन, र पनि आज हामी धेरै भ्रमण नगरौँ न त भन्न खोजेर हो।
अब हामी अहिले हामी लास्ट गर्दैछौँ यो टाउनको लागि।
यो के हो? चोचे हो?
त्यो चाहिँ गाउरी मुङ छ।
ए चोच पक रहेछ।
This is okay. No no no.
यहाँ चाहिँ यहाँ फेरि यो यस्तो रहेछ। यो चाहिँ
धन्यवाद केटाहरू आछन्।
ओ यता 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 यता
यता यता यता राखिदिएको।
अहिले त्यो फर्केर यताबाट गरौँ ल कि, यो साइड जाऊँ।
ओके, आयो आयो आयो, एक बार क्यामेरा भिडियो लो। गरम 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 गरम। आइबे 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 आइबे, सस्ता मोमो चाउमिन आइबे।
अब
ओए म त यिनीहरूको कोही ल।
अब कोहिमाको लास्ट अब हामी चाहिँ अब यो खतम हुँदैछ। अब हामी बस्नु
अब हामी कोहिमाको चाहिँ
ओ
पन्जाब नेसनल ब्याङ्कको सामने आइपुगेका छौँ। स्टेट नेसनल ब्याङ्क पनि छन् यहाँ, कोअपरेटिभ ब्याङ्क पनि छन्। अनेक प्रकारका ब्याङ्क सम्बन्धमा कार्यक्रम पनि भइरहन्छ। र आज हामी नाइटको यात्रा थोरै भए पनि भ्रमण गरौँ न त भनेर अलिकति परिवार मिलेर आएका छौँ।
आएका छौँ।
र सब परिवारलाई नाइटको समय हुँदाखेरि सबैलाई क्याच गर्न सकिएको छैन। हामी कोही एक दुईजना दुई चारजनालाई क्याच गर्दै हो।
यहाँ त मान्छे लेख्ने कि यहाँ बाहिरको यो हेर्ने भनेर छुट्याउन सकेको छैन।
हामी त पछि पनि ल्याउँला र पनि बाहिरको चाहिँ रोमान्टिकलाई क्याच गरौँ भनेर बढी भागमा त्यसै लागेका छौँ।
हेरौँ न, अहिले होइन। यहाँ चाहिँ मोमो स्पेसल, यो फेरि चटपट सटपट, यो फेरि भो म त केही खान्न आन्टी, पेट पुरा डुब्मा भयो। यो चाहिँ इन्डिया स्पेसल पक्कै पनि। यसरी नाइट बजार सक्यो।
लगभग आजलाई चाहिँ अन्तिम अन्तिम गराइयो। फेरि सेकेन्ड बारमा आउँदाखेरि
किन अर्को बाटो फर्किने हो?
यस होइन, यसलाई सेम गइन्न, फेरि अर्को साइडबाट गइन्छ।
किन अर्को साइडमा पनि लाखा
ल बजार लागेन।
हो र? ल ठिक छ त्यसो भए
दादा र अङ्कलको खै
उता गइसक्नु हो उहाँ। ल यो छ नाइट बजार। आज नाइट बजारको
बडा बस्तीको कुइन्स टाउन, मेन टाउनको
यो चाहिँ मेन टाउनको दृश्य रहेको छ। अब हामी चाहिँ अर्को बाटो, त्यही बाटो आइन्छ भनेर एक साइड भिडियो गराइयो, तर चाहिँ फेरि अर्को बाटो आइँदैछ।
राजु पोइन्ट मेन कोहिमाको राजु पोइन्ट हो यो।
कता जाने र?
बस्नु जाने हो।
बस्नु बस्नु जाने हो।
के धौ भयो र? ल हामी चाहिँ
नागाल्यान्डको लोकल ग्राउन्डको कोखाको
ए लोकल ग्राउन्डको छेउमा आयौँ हामी।
न्यु मार्केट यसलाई भन्छ, सुपर मार्केट। अब यहाँ गइसकेपछि लोकल ग्राउन्डमा गइयो। हामी अब लोकल ग्राउन्डमा बस्दैछौँ।
हामी चाहिँ त मिराकल होटल किचनको अगाडि आइरहेका छौँ, पुगेछौँ।
होइन, मेन चाहिँ एक्सिस ब्याङ्कको सामान्य आयौँ। यहाँ चाहिँ के छ भनेपछि हाम्रो नेपालमा नगरपालिका अफिस भन्छ नि, हो यहाँ चाहिँ कोहिमा टाउनको अफिस भन्छ। यहाँ माथि यतापट्टि
यहाँ माथि, यो माथि
ए
अलिक पछितिर यो एक्सिस ब्याङ्क भयो यतापट्टि।
यता।
अहिले अन्धकार भएर चाहिँ देखिन्न। पालिका भन्छ, यहाँ चाहिँ कोहिमा टाउन भन्छ।
यो अब यो भित्र यो जाली जुन राख त्यो भित्र चाहिँ सुपर मार्केट भन्छ। अब यो रात्रिको समय भएर धेरै फुल बजार त बन्द भयो।
यो लोकल ग्राउन्डभित्र हामी छिर्न लाग्यो होइन, लोकल ग्राउन्डभित्र छिरिन्छ।
यस
यो भित्र लोकल ग्राउन्ड हो।
ओ भित्र रमाइलो रहेछ त, त्यहाँभित्र गइन्छ
यस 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 यस।
कहाँ यता गयो कि हेर दिदीहरूको यता गएछ नि।
होइन? सिधै जानु सिधै। ल चाहिँ हामी यो लोकल ग्राउन्डमा मेला लागेको रहेछ, हामी यो हेऱ्यौँ। हामी यो हेरेर भित्र चाहिँ छिरेन होइन, भित्र छिरेन। यहाँबाट सर आउनु भएन सर र यो भ्युज हेरेर चाहिँ हामी जान लागेको छौँ,
सबै दिदीबहिनी दाजुभाइ आउनु भएन होइन, त्यो भएर चाहिँ हामी बाउछोरा मात्रै यसो हेरेर भिडियो बनाएर निस्किँदैछौँ।
निस्किँदैछौँ। अब यो चाहिँ यहाँ लोकल ग्राउन्डमा भित्र चाहिँ रमाइलो कन्सर्टहरू हुँदो रहेछ। अनि हाम्रोमा प्रदर्शन लागेको चाहिँ यहाँ चाहिँ मेला सेला लाग्दो रहेछ। यसरी यसलाई यहीँ छोडेर चाहिँ हामी फर्किन लाग्यौँ। यो गेट चाहिँ एकदम एट्र्याक्टिभ बनाएको रहेछ है। कार्यक्रम गर्दै
ल आजलाई गुड नाइट, बाई बाई।
आजको हाम्रो यो के आजको एपिसोड यहीँ सक्छौँ।
आजको बिचो
आजको यो के उरे लोकल ग्राउन्डको गेटबाट आजको भिडियो यहीँ अन्त्य गर्छौँ।
लोकल ग्राउन्ड,
धन्यवाद।
thank you.